नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। प्रतिनिधि सभा कानुन निर्माण, कानुनका नयाँ आयामको खोजी र जनतालाई सेवा प्रवाहमा चुस्तता दिने गरी कानुनको अनुसन्धान गर्ने निकाय हो। तर प्रतिनिधि सभा सरकार निर्माणको षड्यन्त्र गर्ने प्रमुख थलो बन्दै गएको छ। कानुन निर्माणमा भन्दा बढी राजनीतिक दाउपेचमा सक्रिय बन्न थालेको छ। सर्वोच्चले नै रोक लगाएको सांसद विकास कोषलाई अहिले नाम फेरेर प्रत्येक निर्वाचन क्षेत्रका लागि 21 करोडका दरले 165 निर्वाचन क्षेत्रका लागि 34 अर्ब 65 करोड छुट्याउने तयारी सरकारले गरिरहेको छ। सरकारले यो बजेट ल्याउनुमा सांसदहरूका आफ्ना चासो, स्वार्थ र रकममा चलखेल गर्ने मनसाय कतै लुकेको छैन। उनीहरूले राजनीतिक प्रभाव विस्तार गर्ने र यही पैसाबाट अनेक शीर्षकमा कार्यकर्तालाई पोस्ने काम गर्छन्। बेथितिको चाङमा परेपछि नै सर्वोच्चले रोक लगाएको बजेट विनियोजन फेरि गर्नु दुर्भाग्यपूर्ण हुनेछ। सांसद विकास कोष बदनामित कार्यक्रम हो। पूर्व अर्थमन्त्री प्रकाश शरण महतले 5 करोडका दरले रकम छुट्याएपछि सर्वोच्चले रोक नै लगाउनु परेको थियो। तर अहिले पनि विधायकी भूमिकाका सांसदहरूले आर्थिक अधिकार खोजिरहेका छन्। सरकार निर्माण, मन्त्री चयनको प्रक्रिया र अर्थप्रणालीको नियन्त्रणमा देखिएको असन्तुलनले नै यस्ता कार्यक्रमको जन्म हुने देखिन्छ। विकास निर्माणदेखि अन्य कुरामा सरकारले निष्पक्षता देखाउन नसक्नेदेखि मन्त्रीले आफ्नो र प्रमुख जिल्लामा बजेटको रास लगाउने गर्नाले पनि समस्या देखिन्छ। तर दुई तिहाईको बलशाली सरकारले फेरि बजेट छुट्याउन खोज्नु अदालतको अवहेलना होइन र? हुन त न्यायालयमाथि नै प्रश्न उठिरहेका छन्। निष्पक्षताको सवाल पनि उस्तै छ। न्याय सम्पादनमा पनि स्वतन्त्रता र सन्तुलन भेटिन्न। तर शक्ति पृथकीकरण नै मास्ने कुरा लोकतन्त्रको कसीमा हुन्न। यसर्थ सरकारले नाम फेरेर सांसदलाई बजेट दिने काम गर्दै नगरोस्, आफै बदनाम बनेको कार्यक्रम ल्याउने काम गर्दै नगरोस्, विधायकी भूमिकामा प्रतिनिधि सभालाई केन्द्रित गरियोस्।
अब न्युज 8 का हेडलाइन्स। विभिन्न कार्यक्रम गरी जेठ 14 देखि 16 गतेसम्म 3 दिन गणतन्त्र दिवस मनाउँदै सरकार। ओलीको नेतृत्वमा समिति गठन। बैठकमा बालेन अनुपस्थित भएपछि ओली आक्रोशित।
आउनुपर्ने मान्छेलाई बोलाइराख्नुपर्ने, यस्तो हुँदैन।
सत्ता सहकार्यमा असन्तुष्ट कङ्ग्रेस जसोतसो सरकारमै रहने प्रयासमा गभर्नर नियुक्तिको गाँठो बल्झिँदा थप अन्यल, पार्टीदेखि सरकारका निराशा छताछुल्ल।
गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। खुसी हुनु पर्ने नि त काङ्ग्रेस त। सबै हाम्रो भए बेलामा किन खुसी नहुनु?
कानुन निर्माणमा प्रतिनिधि सभाको लगावमा प्रश्नै प्रश्न, जनताको अरबौं बजेट झ्वाम, संसद सञ्चालनमै सभामुख अलमलमा, राजनीतिक झिना झप्टीमा रम्दै सरकार।
तत्कालै गर्ने कामहरूलाई मात्रै यहाँ ल्याएको हो। त्यो ल्याउँदाखेरि पनि कतिपय हुन सक्ला।
सगरमाथा संवादमा कुनै पनि राष्ट्रका प्रमुख उपस्थित नभएपछि सरकारको कूटनीतिक क्षमतामा प्रश्न, संवादमा सहभागिता नगराइएको भन्दै प्रश्न, नोकझोकमा सांसदहरू।
जहाँ पनि इनिसिएटिभ लिन नसक्ने भन्ने हुन्छ। सभापति भइसकेपछि तपाईँले रुल गर्नु पर्छ।
र नेपाली महिला राष्ट्रिय टोलीको ऐतिहासिक जित, महिला टोली T20 global क्वालिफायरमा पुग्न सफल, सुपर 2 को निर्णायक खेलमा युएई 5 विकेटले पराजित। हामी निरन्तर न्युजमा छौँ। सरकारले गणतन्त्र दिवस मनाउन भन्दै प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा मूल समारोह समिति गठन गरेको छ। सरकारले जेठ 14 देखि 16 गतेसम्म 3 दिन गणतन्त्र दिवस मनाउने भएको हो। गणतन्त्र छिप्पिँदै जाँदा यसप्रति उठेका प्रश्न, राजनीतिक दाउपेच र गणतन्त्रको सुदृढीकरणका विषयले प्राथमिकता पाउलान् त? एक रिपोर्ट।
सिंहदरबारमा सोमबार बसेको गणतन्त्र दिवसको मूल समारोह समितिको बैठकले जेठ 14 देखि 16 गतेसम्म 3 दिन गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी आयोजना गर्ने भएको छ। गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीका अनुसार 3 दिनसम्म दिवस मनाउने र विभिन्न कार्यक्रमको आयोजना गरिनेछ।
नेपाली सैनिक मञ्च टुँडिखेलमा गणतन्त्र दिवस 2082 को औपचारिक मूल समारोह आयोजना गर्ने र उक्त समारोहमा निर्वाचित जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू, सार्वजनिक तथा सामुदायिक सङ्घ संस्था र शैक्षिक तथा प्राज्ञिक प्रतिष्ठानका कर्मचारी पदाधिकारीहरू, नागरिक समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू तथा सर्वसाधारण समेतको उपस्थितिका लागि आमन्त्रण गर्ने। मूल समारोह समितिद्वारा नेपाली सैनिक मञ्च टुँडिखेलमा आयोजित मूल समारोहको कार्यक्रम रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने।
सरकारले गणतन्त्र दिवस मनाउनका लागि प्रधानमन्त्री ओलीको नेतृत्वमा समिति गठन गरेको छ भने प्रधानमन्त्री केपी ओलीले गणतन्त्र दिवसलाई भव्य रूपले मनाउनु पर्ने भन्दै केही गुनासा र आक्रोश समेत पोखेका छन्।
एकपल्टको कुरा होइन, दुईपल्टको होइन, तिनपल्ट होइन, तिनपल्ट लगातार आएन भने त बढ्दै जान्छ। त्यस्तो ठाउँमा चारपल्ट पाँचपल्ट जतिपल्ट पनि कुनै जसलाई न चाड न पर्व न केही न केही कुनै वास्ता नभएको त्यस्तोमा सधैँ बोलाउनु पर्ने, हामीलाई त्यो बाध्यता हुने अनि आउनुपर्ने मान्छेलाई बोलाइराख्नुपर्ने, यस्तो यस्तो हुँदैन।
प्रधानमन्त्री ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन कहिले उपस्थित नहुने गरेको भन्दै आक्रोश समेत पोखेका छन्। गणतन्त्र दिवसको मूल समारोह समितिमा उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्रीहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरपालिकाका प्रमुख, नेपाल सरकारका विशिष्ट श्रेणीका राजपत्राङ्कित अधिकृतहरू, नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरीका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक, काठमाडौँ उपत्यकाका नगरपालिकाका प्रमुखहरू, सदस्य र गृह मन्त्रालयका सचिव, सदस्य सचिव हुने गरेका छन्। तर बालेनले सिंहदरबारमा पाइला नै नटेक्ने भएकाले प्रधानमन्त्री ओलीले आक्रोश पोखेका हुन्। उसो त गणतन्त्र दिवस विदेशस्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा पनि कार्यक्रम तय गरिएको छ। जेठ 15 गतेको मुख्य कार्यक्रम सैनिक मञ्च टुँडिखेलमा मूल समारोह समितिको कार्यक्रम हुनेछ। कुन दिन के हुनेछ? जेठ 14 गते गणतन्त्र दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायतका जनचेतनामूलक कार्यक्रम गर्ने। जेठ 15 गते सैनिक मञ्च टुँडिखेलमा नेपाली सेनाले बिगुलसँगै रिभ्याली बजाउने, तोप र बन्दुकको बढाई औपचारिक कार्यक्रम गर्ने। जेठ 16 गते सरकारी निकायका घरका छत बरन्डाहरूमा राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र दीप प्रज्वलन गर्ने कार्यक्रम गरिने। गणतन्त्रका प्रश्नहरू। गणतन्त्र दिवस भव्य रूपमा मनाउने सरकारी तयारी चलिरहेको बेला यो व्यवस्थामाथि नै प्रश्न उठिरहेका छन्। राजावादी गतिविधि सक्रिय बनिरहेका छन् भने तिनकुने घटनाले नयाँ तरङ्ग नै पैदा गरिदिएको छ। तिनकुने घटना राजनीतिक वा आपराधिक भन्ने विषयमा मतभेद चलिरहेका बेला सरकारले धर्म र आस्थालाई जोडेर तिनकुने घटना हेर्न नसकिने भनेको छ।
मैले कुनै पनि हिंसात्मक घटनालाई धर्मका आवरणमा उन्मुक्ति दिन नमिल्ने धारणा अभिव्यक्त गरेको हो। कुनै धर्म उत्कृष्ट र कुनै कम उत्कृष्ट भन्ने मेरो कुरा होइन। तीन कुने घटनामा भएको आगजनी र हिंसा अपराध कर्म भएकोले उक्त कार्यलाई कुनै पनि धर्म वा आस्थासँग जोडेर हेर्न नमिल्ने बेहोरा अनुरोध गर्दछु। हिन्दू धर्मले अहिंसा, शान्ति र बन्धुत्वमा विश्वास गर्छ र त्यो दर्शन र आदर्श तीन कुनेमा देखिएन।
सरकारले तिनकुने प्रकरणलाई आस्था भन्दै राजतन्त्र र धर्म भन्दै हिन्दू धर्मसँग जोडेर यो हुनै नसक्ने भनिरहेको बेला गणतन्त्र विरोधी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले नेपाली किसानलाई गणतन्त्र नभई मल चाहिएको भन्दै व्यङ्ग्य कसिरहेको छ।
किसानलाई अहिले मल चाहियो कि गणतन्त्र चाहियो भनेर के जवाफ आउँछ? अहिले सुशासन चाहियो कि गणतन्त्र चाहियो भनेपछि के जवाफ आउँछ? त्यस्तै गरिकन सहकारी पीडितलाई उसको बचत फिर्ता चाहियो कि गणतन्त्र चाहियो भने के जवाफ आउँछ? त्यसकारण जनभावनालाई, मानिसका विचारलाई, एउटा आस्थालाई प्रतिनिधित्व गर्ने कुरालाई यस किसिमले जुन प्रायोजित ढङ्गले कुराहरू गरिएका छन् त्यो अवश्य पनि असल कुरा होइनन् भन्ने कुरा मलाई लाग्छ।
यसरी विभिन्न कोणबाट विमर्श चलिरहेको बेला सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले भने संसदबाटै निराशा छरिएको भन्दै गणतन्त्रको भन्दा दलको बचाउमा उत्रिएको देखिन्छ। जनतामा संसदबाटै निराशा फैल्याउने काम गरिएको एमालेको जिकिर छ।
सरकारमा हामी नहुँदाखेरि नभएका कारणले गर्दा, अर्थात् अहिलेको सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित सरकार भएका कारणले गर्दा देश एउटा विकास र समृद्धिको पथमा जान सकेन।
यस प्रकारको लगातार लगातारको टिप्पणीहरू र हामी भइदिएको भए यो देशमा कायापलट हामी निर्माण गर्थ्यौँ, त्यस हिसाबले हामीले काम गर्थ्यौँ। तर अहिलेको सरकारले केही गर्न सकेन। यो निराशाको सञ्चार लगातार संसदबाट हामी भइरहेको पनि पाउँछौँ।
यसरी चलिरहेका राजनैतिक जुहारी र व्यवहारले प्रश्न भने जब्बर बनाइरहेको छ। गणतन्त्र दिवस मनाउँदै गर्दा सरकारले जनताका मुद्दालाई सरकार राख्ने र सेवा प्रवाहदेखि सुशासन कायम गराउने काममा सक्रियता देखाउन नसक्ने हो भने यसले सङ्कट भने निम्त्याउने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेस लोकतान्त्रिक दलको लेपमा त छ, तर तनाव बेहोरिरहेको छ। कंग्रेस सरकारमा भए पनि प्रधानमन्त्री केपी ओलीसँग सन्तुष्ट छैनन्। सरकारको काममा कमी कमजोरी भएकोदेखि पार्टीभित्रै तनाव बढेको भन्न थालेका छन्। तर किन कंग्रेसले आफूलाई परिष्कृत गर्ने गरी अघि बढ्न सक्दैन त? एक रिपोर्ट।
कंग्रेस राजनीतिक रणभूलमा फसेको छ। सरकारमा भए पनि आफ्नो भूमिका खुम्चिएको जिकिर कंग्रेसले गरिरहेको छ। तर पनि सत्ता सहकार्य नतोड्ने बाचा गरिरहनु परेको छ। बहुमतको सम्भावना नभएको सार्वजनिक स्वीकारोक्ति सहित कंग्रेसले पार्टीभित्र तनाव चर्किएको भन्न थालेको छ भने अपकमिङ प्रधानमन्त्रीदेखि गभर्नरसम्म सबै पाउँदा पनि कंग्रेस किन खुसी हुन सकेन, जवाफ खोज्नुपर्ने भन्न थालिएको छ।
यो पटकको घटनाले हामीले के देखाइदिएको छ, के सिकाइदिएको छ? हामी अहिले चुनाव जितेका छौँ, नेपालको सबभन्दा ठुलो पार्टी हो हामी अहिले। हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँै छैन। पालिकामा सरकार, वडामा सरकार, सङ्घमा सरकार, प्रदेशमा सरकार। अहिले हामीले बनाएको प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। अब खुसी हुनुपर्ने नि त काङ्ग्रेस त, सबै हाम्रो भए बेलामा किन खुसी नभए त? यसले के देखायो हामीलाई? हामीले खोजेको त्यो होइन रहेछ।
थापाले पार्टीभित्र उकुसमुकुस चलिरहेको दावी गर्दै गर्दा सांसदहरूले पनि सरकारको काममा चित्त बुझाउन सकेका देखिन्नन्। सरकारमा कमी कमजोरी रहेको सार्वजनिक स्वीकारोक्ति जनाइरहेका छन्।
हाम्रो पार्टीभित्र यो सरकारको कामलाई अझै राम्रो गराउनु पर्यो। कतिपय कमी कमजोरीहरू केही घटनाहरूमा भएको छ, त्यो किसिमको घटनाहरू फेरि नदोहोरियोस् र किन यसो भयो भन्ने कुरो चाहिँ हाम्रो हिजो अस्ति संसदीय दलको मिटिङमा यो कुरा उठ्यो।
कंग्रेस गठबन्धनमा सबै आफूले भनेको नहुनेदेखि कम्प्रोमाइज गर्नुपर्नेमा समेत जोड दिनेमा अग्रसर बन्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट कार्य सम्पादनमा 50% चित्त बुझेको दावी गर्ने कंग्रेसले सांसद मोहन बस्नेतमाथि टेरामक्सको आरोप र सांसद पदको निलम्बनमा समेत आश्चर्यको विषय भन्न थालेको छ।
ओलीजी जस्तो प्रधानमन्त्री हुनुहुन्छ, सबै कुरा हुँदैन त केही त होला नि, सबै नभए 50% होला भन्ने हो कि अब सबै भएन भने हुँदैन। यद्यपि अहिलेको गठबन्धनको उसमा हाम्रा पनि धेरै असन्तुष्टिहरू छन्, नभएको होइन। र हामीले भनिरहेका छौँ एमाले नेतृत्वलाई पनि कि गठबन्धन भनेकै अर्काको पोइन्ट अफ भ्यूलाई पनि अन्डरस्ट्यान्ड गर्नु।
कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले गर्ने यो जिकिरले पनि सरकारप्रति कंग्रेस सन्तुष्ट भएको स्थिति देखिन्न, तर सरकारमै रहने बाध्यता के छ भन्ने विषयमा प्रश्न पार्ने स्थिति पनि छैन। यसरी कंग्रेस राजनीतिक उकुस मुकुस र अक्रमणीयतामा फसे पनि त्योबाट निक्लने भन्दा अझै फस्ने गरी कदम अघि बढाइरहेको नेताहरूकै अभिव्यक्तिले संकेत गर्न थालेको छ। सरकार पनि अकर्मण्यतामै। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको कंग्रेस एमाले सत्ता समीकरण पनि संकटमा फस्न थालेको छ। गभर्नर नियुक्तिमा देखिएको संकटकै कारण सोमबारका लागि बोलाइएको मन्त्री परिषद बैठक समेत स्थगित गरियो। गभर्नरमा डाक्टर विश्व पौडेल पछि कंग्रेसले अर्को नाम अघि सारेको बताइन्छ। गुणाकर भट्ट विश्व पौडेल पछि कंग्रेसले सुदूरपश्चिमका अर्का अर्थशास्त्री डाक्टर अङ्गराज तिमिल्सिनालाई अघि सार्ने गरी प्रधानमन्त्री ओलीलाई नाम पठाएको बताइन्छ। अङ्गराज अर्थशास्त्रमा विद्यावारिधि गरेका व्यक्ति र त्रिभुवन विश्वविद्यालयका गोल्ड मेडलिस्ट हुन्। दार्चुलाका तिमिल्सिनाले संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP र विश्व बैंकको उच्च तहमा काम गरेको बताइन्छ। तीन पात्रको नाम अघि सारेपछि प्रधानमन्त्री ओली दबावमा परेका छन् भने अर्थमन्त्री विष्णु पौडेलले सिफारिस समितिको बैठक नै नराखेपछि यो विषय पेचिलो बन्न पुगेको बताइन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालको संविधान 2072 कार्यान्वयनमा आएको झण्डै एक दशक पुग्न लाग्दा पनि कानुन निर्माणको अवस्था दयनीय नै छ। संविधान सभाबाट जनताका प्रतिनिधिहरूले बनाएको संविधानले मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा डोर्याए पनि कानुन निर्माणको सवालमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको प्रदर्शन अत्यन्तै कमजोर रहेको तथ्याङ्कले नै देखाइरहेको छ। दुई पटकको प्रतिनिधि सभा निर्वाचन र पटक पटक सरकार परिवर्तन हुँदा पनि 102 वटा मात्रै विधेयक प्रमाणीकरण भएको तथ्यले सरकार र राजनैतिक दलहरूको प्राथमिकता र जवाफदेहितामाथि गम्भीर प्रश्न उठाएको छ। अब हेरौँ कानुन निर्माणमा सरकारी उदासीनता, दलीय अरुचि र राजनैतिक परिवेशको प्रभावबारे तयार पारिएको विशेष रिपोर्ट।
संविधान कार्यान्वयनका चरणमा प्रवेश गरेको 10 वर्षमा प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट जम्मा 102 विधेयक प्रमाणीकरण भएका छन्। 2075देखि 2079 सम्मको अघिल्लो प्रतिनिधि सभाले 74 र अहिलेको प्रतिनिधि सभाले 28 विधेयक मात्रै पारित गरेको तथ्याङ्कले कानुन निर्माणमा सरकार र दलहरूको उदासीनता प्रष्ट हुन्छ। यीमध्ये अर्थ मन्त्रालयसँग सम्बन्धित 37 विधेयक छन्, जसमध्ये 30वटा बजेटसँग सम्बन्धित छन्। राष्ट्र ऋण उठाउने, विनियोजन, आर्थिक र ऋण तथा जमानत संशोधन जस्ता विधेयकहरू बजेट प्रस्तुतिका लागि अनिवार्य हुने भएकाले पारित भएका हुन्। यो तथ्याङ्कले सरकार र दलहरूले तत्कालीन अत्यावश्यक बाहेक अन्य क्षेत्रमा कानुन निर्माणलाई प्राथमिकता नदिएको देखिन्छ। अन्य मन्त्रालयसँग सम्बन्धित विधेयकको अवस्था पनि उस्तै निराशाजनक छ। कानुन, न्याय तथा संसदीय मामिला र गृह मन्त्रालयसँग सम्बन्धित 11 11, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित 8, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित 6 6, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित 5, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित 4, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित 3, वन तथा वातावरण, स्वास्थ्य तथा जनसङ्ख्या र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग सम्बन्धित 2 2 र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सहरी विकास, श्रम रोजगार तथा सामाजिक सुरक्षा, परराष्ट्र र खानेपानी मन्त्रालयसँग सम्बन्धित 1 1 विधेयक मात्रै पारित भएका छन्। यी अधिकांश विधेयक तत्कालीन परिस्थितिमा अनिवार्य भएकाले पारित भएको देखिन्छ। यसले दीर्घकालीन र संरचनागत सुधारका लागि कानुन निर्माणमा ध्यान नदिएको पुष्टि हुन्छ। उसो त कानुन निर्माणका सकस संसदका विभिन्न समितिमा देखिने गरेका छन्, तर सरकारले भने कानुन निर्माणको क्रमलाई रफ्तार दिन्छु भन्न छाडेको भने देखिन्न।
माननीय सविता गौतमजीले भन्नुभयो, यो कानुन लामो लामो ठुलो ठुलो ल्याउनुभन्दा सानो सानो ल्यायो भने छिटो छरितो हुन सक्छ। यो एउटाको कारणले अर्को अड्किने, अर्कोको कारणले अर्को अड्किने। हामी प्रयास गर्छौँ त्यो सानो सानो अब सम्बन्धित एक एक मन्त्रालयको दुई दुईवटा मन्त्रालयको विषय समेटेर मात्रै आगामी दिनमा संशोधन ल्याउने प्रयास गर्दछौँ।
नेपालले सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यास गरिरहेको छ, तर सङ्घीयता कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणमा देखिएको उदासीनता कस्तो छ भन्ने कुरा बुझ्न प्रतिनिधि सभाकै सदस्यको धारणा सुने पुग्ने स्थिति छ।
शिक्षा विधेयक, प्रहरी विधेयक लगायतका थुप्रै विधेयकहरू छन्। करिब करिब 40वटा विधेयक त सङ्घीयता कार्यान्वयनसँग जोडिएका विधेयकहरू नै पारित गर्नुपर्नेछ। अस्ति हामीले एकपटक सरकारका मन्त्रीजीहरूसँग बसेर तपाईँहरूले तत्काल काम गर्नलाई आवश्यक ठान्नुभएको जुन कामहरूले तपाईँको लिएका चाहिँ शासकीय लक्ष्यहरू पुरा गर्न मद्दत पुग्छ, ती कानुनहरू तुरन्त पारित गर्नु पर्दै गर्दा कतिवटा कानुनहरू हुन्छ भनेर एकचोटि छलफलमा बस्दै गर्दा करिब करिब 30वटा भन्दा बढी कानुनहरू आउने रहेछन्, जसलाई हामीले पास गर्नुपर्नेछ भन्दा हाम्रो पार्लियामेन्टको एफिसियन्सी यति धेरै बढाउनु पर्नेछ।
कानुन निर्माण जटिल र सकसपूर्ण रहेकोमा सरकारी अधिकारीहरू पनि सार्वजनिक स्वीकारोक्तिमा उभिने गरेको पाइन्छ।
विज्ञहरूको भनाइको आधारमा तत्कालै गर्नुपर्ने कामहरूलाई मात्रै यहाँ ल्याएको। त्यो ल्याउँदाखेरि पनि कतिपय कुरो नमिलेको हुन सक्ला, त्यसलाई सुधार्ने त हामी ऐन ल्याउने भनेका छौँ, बकाइदा छलफल गरेर बुँदा बुँदा पनि गर्न सक्छौँ, त्यतातिर जान सकिन्छ भन्ने मैले राख्न चाहन्छु।
संसद बैठकको खर्च उपलब्धि शून्य। एकपटक संसद बैठक बस्दा सांसदहरूलाई उपलब्ध गराउने बैठक भत्ता, यातायात भत्ता, बैठक कक्ष, सरसफाई, प्राविधिक जाँचबुझ लगायतमा औसत 7 लाख रुपैयाँ खर्च हुन्छ। यही अनुसार एकपटक संसद अधिवेशन आह्वान गर्दा औसतमा 10 देखि 15 करोड रुपैयाँ खर्च हुने गर्छ। एक वर्षमा कम्तीमा 2 अधिवेशन र दर्जनौं बैठक बस्ने गर्छन्। यसले पछिल्लो 10 वर्षमा संसद अधिवेशन समितिका बैठकका लागि अरबौं खर्च भएको छ। यसरी भएको खर्चको तुलनामा कानुन निर्माणको प्रगति भने न्यून छ। 10 वर्षमा 102 विधेयक पारित भएको तथ्याङ्कले प्रति विधेयक करोडौं खर्च भएको देखाउँछ, जुन जनताको करको दुरुपयोग भएको आरोप लाग्न थालेको छ।
संसद बैठकमा विधेयकमाथि गम्भीर छलफल भन्दा पनि राजनीतिक खिचातानी, अवरोध र गतिरोधले समय खेर जाने गरेको छ। प्रतिपक्षमा जाँदा साथ विभिन्न माग राख्दै संसद बैठक नै अवरोध गर्ने चलन चल्दै आएको छ। कानुन निर्माणका सकस। राजनीतिक दलहरू बीचको असहमति र सत्ताको खेलले संसदको प्रभावकारिता घटाएको छ। प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र अन्य साना दलहरूबीच सत्ता गठबन्धन र विपक्षी भूमिकामा रहँदा सहमति जुट्न नसक्दा महत्त्वपूर्ण विधेयकहरू अल्पत्र परेका छन्। संसदले कानुन निर्माणमा उदासीनता देखाएकोदेखि अनेक आरोप लागिरहेका बेला प्रतिनिधि सभाका सभामुख समेत दलमाथि दोषारोपण गर्नेमै केन्द्रित भएको देखिन्छ। संसदीय व्यवस्थामा दल नै प्रमुख हुने भन्दै उनले आफ्नो जिम्मेवारीमाथि प्रश्न गरिरहेको पाइन्छ।
संसदीय परिपाटी, त्यसमा पनि हाम्रो एउटा दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका सर्वप्रथम माथि रहन पुग्छ। त्यति मात्रै होइन, दलहरू नै यो व्यवस्थालाई प्रभावकारी ढङ्गबाट स्थापित गर्ने र दलको भूमिका मार्फत नै यसलाई प्रबन्धन गर्दै अगाडि जाने कुराहरू गर्छन्।
सभामुखले दलमाथि यस्ता विषय थोपारे पनि प्रतिपक्ष दलका नेता तथा पूर्व सभामुख संसद समयमा नबोलाउनुमा रहस्य लुकिएको विश्वास गर्छन्।
संसद भनेको चाहिँ कुनै पनि देशको, हुन त संसदका आफ्नै छन् मूल्य मान्यताहरू, तर कुनै पनि देशको चाहिँ त्यो सबैभन्दा महत्त्वपूर्ण संस्था हो। त्यहीँबाट भनौँ न शक्तिशाली सुशासनको धेरै ठुलो सन्देश जाने गर्छ। हामीले के त्यस्तो सन्देश दिन सकेका छौँ? पुरै राष्ट्रलाई चाहिँ प्रतिध्वनित गर्न सकेका छौँ?
कानुन निर्माणको रफ्तारलाई हेर्न सँगै निजामती सेवा ऐन र प्रहरी समायोजन ऐन, शिक्षा ऐन जस्ता विधेयक हेरे पुग्छ, जो वर्षौंदेखि संसदमा अड्किएका छन्। संसद र सरकारको प्राथमिकतामा कानुन निर्माणभन्दा सत्ताको जोड घटाउ र बजेटसँग सम्बन्धित काम बढी देखिन्छ। तथ्याङ्क अनुसार 37 मध्ये 30 विधेयक बजेटसँग सम्बन्धित छन्, जसले सरकारको ध्यान तत्कालीन आवश्यकतामा मात्रै केन्द्रित भएको देखाउँछ। सांसदहरूको क्षमता र सक्रियताको अभावमा पनि प्रमुख कारण हो। सांसदहरूको क्षमता र सक्रियताको अभाव पनि प्रमुख कारण हो। धेरै सांसदहरू विधेयकमाथि गम्भीर छलफल गर्नुभन्दा दलको निर्देशनमा मतदान गर्नमा सीमित छन्। दलहरूको भूमिकामा जवाफदेहिताको अभाव। राजनीतिक दलहरूले कानुन निर्माणलाई प्राथमिकतामा राख्न नसक्नु नै समस्याको प्रमुख जड हो। दलहरू सत्तामा हुँदा आफ्नो स्वार्थ अनुसार सीमित विधेयक ल्याउने र विपक्षमा हुँदा संसद अवरुद्ध गर्ने दाउमै हुने गरेका छन्। उदाहरणका लागि 2078मा एमाले संसद अवरुद्ध गर्दा महिनौ कुनै विधेयकमाथि छलफल हुन सकेन। यस्तै सत्तारूढ गठबन्धनले पनि सहमति जुटाउनुभन्दा सत्ता टिकाउने खेलमा बढी ध्यान दिएको देखिन्छ। धेरैजसो विधेयक मन्त्रालयबाट समयमै तयार नहुने र संसदमा दर्ता भए पनि समितिमा अड्किने प्रवृत्ति छ। संविधान कार्यान्वयनको महत्त्वपूर्ण हिस्सा कानुन निर्माण र यसको कार्यान्वयन नै हो। तर 10 वर्षमा 102 विधेयक पारित हुनु र संसदको अरबौं खर्चको तुलनामा न्यून उपलब्धिले सरकार, संसद र दलहरूको कमजोरी उजागर गरेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स।
हामी निरन्तर न्युजमा छौँ। जलवायु परिवर्तन जस्तो गम्भीर मुद्दामा पनि शक्ति राष्ट्रहरू जिम्मेवार देखिएका छैनन्। विश्व शक्तिका रूपमा आफूलाई स्थापित गर्न उद्यत हुने देशहरू नै जलवायु परिवर्तनका समस्या समाधानमा गैर जिम्मेवार देखिए। उनीहरूले यस विषयलाई खास प्राथमिकता नदिएको सन्देश सगरमाथा संवादमा देखाएको उपस्थितिले प्रश्न पारेको छ। यता सगरमाथा संवादमा सम्बन्धित संसदीय समितिका सदस्यहरूलाई उपस्थित नगराइएको भन्दै सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्। साथै संसदीय समितिको काम कारबाहीका सम्बन्धमा समेत सोमबारको बैठकमा नोकझोक नै चल्यो। एक रिपोर्ट।
सरकारले सगरमाथा संवादको आयोजनाका लागि प्रचार पनि राम्रै गरेको थियो। 3 दिनसम्म संवादको आयोजना पनि गरियो, तर जुन अपेक्षासहित सगरमाथा संवादको आयोजना गरियो त्यही अनुसारको प्रतिफल हात लागेन। सरकारको कूटनीतिक कमजोरी र जलवायु परिवर्तन सम्बन्धी दायित्वबोधमा शक्ति राष्ट्र मात्र होइन, सार्क राष्ट्रहरू पनि छरपष्ट सतहमा देखिएका छन्। यता सांसदहरूले पनि सगरमाथा संवादले कूटनीतिक कमजोरी र व्यवस्थापकीय कमजोरीलाई दर्शाएको टिप्पणी गरेका छन्। सगरमाथा संवादको समीक्षा हुँदै गर्दा सांसदहरूका छुट्टै गुनासाहरू छन्। सम्बन्धित संसदीय समितिका सदस्यहरूलाई नै उपस्थित नगराइएको भन्दै उनीहरूले असन्तुष्टि जनाएका छन्। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सांसदहरूले सगरमाथा संवादमा सम्बन्धित समितिका सदस्यहरूलाई नबोलाइएको भन्दै आपत्ति जनाए। समितिका 3 जना सदस्यहरूलाई बोलाइएको जानकारी सभापति कुसुमदेवी थापाले दिएसँगै उनीहरूले सभापति थापाले आफूलाई मनपर्नेलाई बोलाएर संवादमा सहभागी जनाएको बताए। समितिको बैठकमा बोल्दै नेकपा एमाले सांसद सरस्वती सुब्बाले एउटा प्रतिनिधि सभाको 10वटा विषयगत समितिमध्ये कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सगरमाथा संवादका लागि हकदारी समिति हुँदा पनि किन 3 जना सांसदहरूलाई मात्रै बोलाइएको भन्दै आपत्ति जनाइन्। उनले सगरमाथा संवादका लागि अर्को हकदार समिति पूर्वाधार विकास समिति भए पनि त्यहाँबाट समेत सांसदहरू नबोलाइएको गुनासो गरिन्।
के भन्न पर्यो सभापतिले भने यो हाम्रो एक्सेसमा थियो कि थिएन? मैले त व्यक्तिगत रूपमा कुरा गर्दाखेरि के हो भने एउटा चाहिँ प्रतिनिधि सभाको 10वटा विषयगत मन्त्रालय के अरे समितिमध्ये कृषि सहकारी प्राकृतिक स्रोत समिति, पहिला वातावरण समिति भन्ने थियो, समिति हकदार हो, हामी 27-28 जना छौँ, कम्तीमा आधी लैजान पर्छ। र अर्को पूर्वाधार विकास समिति, किनभने ऊर्जा जलस्रोत सिँचाइ चाहिँ त्यहाँ छ, त्यहाँको मान्नेहरू जान पर्ने हो भन्ने कुरा चाहिँ हामीले बहस गऱ्यौँ।
समितिको बैठकमा बोल्दै समिति सभापति कुसुमदेवी थापाले सगरमाथा संवादमा पनि वन मन्त्रालयलाई पटक पटक सामेल गराउन आग्रह गर्दा समेत सरकारले चासो नदेखाएको बताइन्। उनले धेरै पटकको आग्रहपछि मात्रै सरकारले समितिबाट 3 जना सहभागी हुन सक्ने जानकारी गराएको बताइन्।
मन्त्री परिषदको कार्यालयमा भएको हुनाले यसमा चाहिँ मैले गर्न सकिनँ। के अरे वन मन्त्रीज्यूले फोन गरेर पनि ल है समितिलाई चाहिँ समावेश गराउनु पर्यो भनेर यहीँ समितिको बैठकमै पनि निर्देशन पनि दिनुभयो। तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हामीलाई चाहिँ त्यति नगरेपछि हामीले हाम्रो एसएस नपुग्ने हाम्रो प्रधानमन्त्री कार्यालयलाई हामीले निर्देशन दिने पनि त होइन नि त। यो
समितिको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले सगरमाथा संवादका क्रममा सभापति थापाले आफूलाई मनपरेको व्यक्ति छानेर सहभागी गराएको भन्दै आपत्ति जनाइन्। उनले सगरमाथा संवाद आयोजनामा छिमेकी राष्ट्रका उच्च तहका पदाधिकारीहरू सहभागी नहुनेले नेपालको स्तर मापन भएको टिप्पणी समेत गरेकी छिन्। कामको जिम्मेवारी वहन गर्न नसकेको भन्दै सभापति थापाको राजीनामा माग समेत उनले गरेकी छन्।
संसारको सबैभन्दा प्रदूषित सहरको छ काठमाडौँ छ, एक नम्बरमा पर्छ जहिले पनि। त्यो विषयमा जहिले पनि हामीले इनिसिएट लिनुपर्ने, हामीले मिटिङ राख्नुपर्ने। तपाईँ यो बोलाइदिउँ भन्दाखेरि पनि इनिसिएट लिन सक्नुहुन्न, त्यो बोलाइदिउँ भन्दा पनि इनिसिएट लिन सक्नुहुन्न। यदि भी सभापतिलाई आफ्नो काम र कर्तव्यमा खासै इनिसिएट लिन सक्नु हुँदैन भने सभापति त्यहाँ बसिराख्नु पनि औचित्य छ जस्तो मलाई लाग्दैन। जेमा पनि इनिसिएट लिन सक्नुहुन्न तपाईँ, यहाँ भएन भन्नुहुन्छ, त्यहाँ भएन भन्नुहुन्छ, यसरी नियमावली भन्नुहुन्छ, जहाँ पनि इनिसिएट लिन नसक्ने भन्ने हुन्छ। सभापति भइसकेपछि तपाईँले रुल गर्न सिक्नुपर्छ।
सांसद कठायतको यस्तो अभिव्यक्तिपछि परिस्थिति केही गरम बनेको थियो। सभापति सकेको र समितिको नेतृत्व गर्न नसकेको आरोप लगाएपछि सभापति थापाले अब सांसद कठायतसँगै सिक्नुपर्ने टिप्पणी गरिन्। जवाफमा सांसद कठायतले आफूबाट सिक्न पर्ने देखिएकी अभिव्यक्ति दिइन्। यता नेकपा एमाले सांसद सम्झना थपलियाले सगरमाथा संवादबारे सांसदहरूसँग छलफल नै नगरी सभापति थापाले निर्णय गरेको भन्दै आपत्ति जनाइन्। उनले सगरमाथा संवादका क्रममा समिति सदस्यहरू छनौट गर्दा कुन प्रक्रिया अपनाइएको हो भन्दै प्रश्न समेत गरिन्।
सगरमाथा संवादकै बारेमा पनि धेरै कुराहरू उठिरहेको छ। कुन विधि र प्रक्रियाबाट हामी त्यहाँ सहभागी भयौँ होइन? त्यो सगरमाथा संवाद हुनुभन्दा अगाडि समितिको बैठक बसेर पनि हामीले केही छलफल गर्न सक्थ्यौँ होला। अब त्यो चाहिँ गरेनौँ होइन? प्रक्रिया अब के अपनाइयो थाहा छैन, कसरी प्रतिनिधित्व गराइयो थाहा छैन। जो साथीहरू जानुभयो त्यसको लागि धन्यवाद।
समितिको बैठकमा सांसदहरूले समितिको वार्षिक प्रतिवेदनमाथि समेत असन्तुष्टि जनाए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले समितिको प्रतिवेदनमा सबै आदेश मात्रै रहेको र कामै नलाग्ने भएको बताएपछि त्यसमै एमाले सांसद सुब्बाले पनि थपिन्। उनले काम नलाग्ने भए आगो लगाइदिनुपर्ने भन्दै कटाक्ष गरिन्। जवाबमा सभापति थापाले समितिको वार्षिक प्रतिवेदन समितिका 39वटा बैठकको पुँजी भएको र कोही सदस्यहरूलाई मन नपरेको भए जलाउन सक्ने जवाफ दिइन्।
सदस्यहरू अहिलेसम्मको 39वटा, आज 40औं बैठक हो, 39वटा बैठकको निर्णय हो। यो कसैको व्यक्तिको निर्णय पनि होइन, समग्र समितिको पुँजी हो के पुँजी हो? 39वटा बैठकको निर्णयहरू हो, सरकारलाई दिएका निर्देशन निर्णयहरू हो त्यो संयुक्त प्रतिवेदन भनेको। कसैले कसैले लहरमा लगेर जलाउनुहुन्छ भने उहाँहरू चाहिँ जलाउन सक्नुहुन्छ। यो चाहिँ सम्पत्ति हो, समितिको सम्पत्ति हो, पुँजी हो।
यता सगरमाथा संवाद र यसबाट प्राप्त उपलब्धिबारे नै प्रतिनिधि सभा बैठकमा समेत चर्चा चलिरहेको छ। सगरमाथा संवादमा सरकार चुकेको टिप्पणी सांसदहरूले गरेका छन्। सगरमाथा संवादमा सार्क मुलुकका एकजना पनि सरकार प्रमुखलाई उपस्थित गराउन नसक्नु सरकारको कूटनीतिक असफलताका रूपमा दर्ज भएको टिप्पणी सांसदहरूको छ।
विगत 5 वर्षको तयारीका साथ आयोजना गरेको सगरमाथा संवाद नेपाली जनताले रुचिपूर्वक प्रतीक्षा गरेका थिए, तर प्रधानमन्त्रीज्यूले आह्वान गरिएको संवादमा सार्क मुलुक बाहिरका प्रधानमन्त्री सरकार प्रमुखलाई सहभागी गराउन सकेन होला, तर आफै अध्यक्ष रहेको सार्क मुलुकबाट एकजना सरकार प्रमुख पनि सहभागी गराउन नसक्नुलाई राष्ट्रिय असक्षमता या कूटनीतिक असफलता के भन्ने सभामुख महोदय?
नेपाली जनताले रुचिपूर्वक प्रतीक्षा गरेको र प्रधानमन्त्री स्वयंले आह्वान गरेको संवादमा सार्क मुलुकका एकजना पनि प्रमुख उपस्थित नहुनुले सरकारको कूटनीतिक कमजोरीलाई दर्शाएकै छ। त्यसमाथि अन्तर्राष्ट्रिय समुदाय, त्यसमा पनि शक्ति राष्ट्रहरूले जलवायु परिवर्तनको मुद्दामा गम्भीरताका साथ नलिएको सन्देश पनि विश्व सामु प्रष्ट भएको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हत्या अभियोगमा पक्राउ परेका 5 जनालाई सार्वजनिक गरिएको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 किसनपुरका अरविन्द कुमार पण्डितको हत्या अभियोगमा पक्राउ परेका 5 जनालाई प्रहरीले सार्वजनिक गरेको हो। एक रिपोर्ट।
सर्लाहीमा एक व्यक्तिले प्रेम सम्बन्धकै गुमाउनु परेको घटना सार्वजनिक भएको छ। हत्यामा संलग्न आरोपमा 5 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीले सोमबार सदरमुकाम मलङ्गवामा पत्रकार सम्मेलन गरी हत्या प्रकरण र अभियुक्तबारे जानकारी दिएको हो। सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 किसनपुरका 25 वर्षीय अरविन्द कुमार पण्डितको प्रेम सम्बन्धका कारण हत्या भएको खुलेको प्रहरीको प्रारम्भिक अनुसन्धानले जनाएको हो। पण्डितको वैशाख 28 गते हत्या भएको थियो। पण्डितकी प्रेमिका सहित 5 जना हत्यामा संलग्न रहेको आशंका छ। पक्राउ पर्नेमा पण्डितकी प्रेमिका ईश्वरपुर नगरपालिका 6 सिरानटोलकी 25 वर्षीय नजिमा खातुन, नजिमाका श्रीमान मुस्तकिम अन्सारी सहित 43 वर्षीय मोहम्मद हुसेन मोमिन, 40 वर्षीय सुएब अन्सारी, 25 वर्षीय कोनुर आलम अन्सारी र सलाउद्दिन अन्सारी रहेका छन्। पक्राउ परेका अभियुक्त सबै नातेदार हुन्। पक्राउ परेका अभियुक्तहरू मिलेर ईश्वरपुर नगरपालिका 8 स्थित फुलजोर खोला नजिकै लगेर हत्या गरेको प्रहरीको जिकिर छ। वैशाख 24 गतेदेखि बेपत्ता बनेका पण्डितलाई वैशाख 28 गते बिहान नजिमाले फुलजोर बाबा मन्दिर नजिक भेट्न बोलाएर हत्या गरिएको प्रहरीको भनाइ छ।
वैशाखको 28 गते बिहान 8 बजेको समयमा फुलजोर बाबा मन्दिर नजिक मृतक अरविन्द कुमार पण्डितलाई बोलाउँछ। बोलाइसकेपछि उनीहरू ईश्वरपुर नगरपालिका वडा नम्बर 8 पर्ने त्यही फुलजोर खोलातर्फ, त्यो नजिकको खोलातर्फ सँगै साथै जान्छ। उनीहरू बोलाउँछ, योजनाअनुसार बोलाएपछि दुवैजना सँगसँगै साथै अगाडि जान्छन्। उनीहरू साथै अगाडि गइसकेपछि उनीहरूलाई पछ्याउँदै अन्य प्रतिवादीहरू, किनकि योजना बनिसकेको थियो, अन्य प्रतिवादीहरू पनि उनीहरूको पछि पछि गएर जान्छ र उनीहरूले कर्तव्य गरेर मारेको घटना देखिन्छ।
प्रहरीका अनुसार मृतक पण्डित र अभियुक्त नजिमा खातुन बीच लामो समयदेखि प्रेम सम्बन्ध रहेको थियो। अरविन्द पण्डित अविवाहित थिए भने नजिमा 3 सन्तानकी आमा हुन्। उनीहरू गएको चैत्र 19 गतेबाट घरबाट भागेर भारतसम्म पुगेका थिए। उनीहरू भारतमा एक महिना बसेर वैशाख 20 गते नेपाल आएका हुन्। घर फर्किएपछि गाउँका पञ्चहरू बसेर नजिमालाई श्रीमान मुस्तकिम अन्सारीले नै राख्ने सहमति जुटेको थियो। त्यसपछि पनि पण्डित पटक पटक नजिमा खातुनको घरमा पुगेको प्रहरीले जनाएको छ। दुवैजनालाई स्थानीय पञ्चायत गरेर अलग गरे पनि पण्डित आउजाउ गर्दै आएका थिए। पण्डित नजिमालाई भेट्न आउजाउ गरेको देखेपछि गाउँलेले नजिमालाई मानसिक तनाव दिने गरेको र त्यसपछि नजिमा सहित परिवारका सदस्य र आफन्त मिलेर पण्डितको हत्या गर्ने योजना बुनेको प्रहरीको अनुमान छ। उनीहरू विरुद्ध सर्लाही जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दामा म्याद लिएर अनुसन्धान भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट।
बन्दीपुर गाउँपालिका र पर्यटन सम्बद्ध सङ्घ संस्थाहरू बन्दीपुर भ्रमण वर्ष 2025लाई सफल बनाउन लागिरहेका छन्। यस वर्ष 5 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको बन्दीपुरले विभिन्न पर्यटकीय गन्तव्यको प्रचार प्रसार गरी आन्तरिक तथा बाहिरी पर्यटकलाई आकर्षित गर्न लागि परेको छ। एक रिपोर्ट।
तनहुँको ऐतिहासिक पर्यटकीय बन्दीपुरले बन्दीपुर भ्रमण वर्ष 2025 मनाइरहेको छ।
पहाडकी रानी उपनामले परिचित पर्यटकीय गन्तव्य बन्दीपुरलाई पर्यटन प्रवर्धन मार्फत नयाँ पर्यटकीय गन्तव्यको पहिचान, रोजगारी सिर्जना तथा आर्थिक गतिविधि थप चलायमान गराउने उद्देश्यले बन्दीपुर गाउँपालिकाले यो 2025लाई भ्रमण वर्षका रूपमा मनाइरहेको छ। बन्दीपुरको परम्परागत नेवारी संस्कृति, हिमालको दृश्य, मिनी ग्रेटवाल, पुराना वास्तुकलाका घरहरू, ऐतिहासिक मन्दिर र शान्त वातावरण पर्यटकका लागि विशेष आकर्षण बनेका छन्।
हजुर, बन्दीपुर एकदमै राम्रो लाग्यो। एकदमै भाइबिङ प्लेस छ। हामी पहिला पनि आएको थियो अनि नाइट स्टे चाहिँ गरेको थिएन, यसपालि गर्दा एकदमै रमाइलो लाग्यो। सो आइरहेको छौँ हामी चाहिँ चितवन हो, त्यही भएर अनि रमाइलो लाग्ने, नजिक पनि हाम्रो सहरबाट भएर चाहिँ एकदमै हामीलाई मनपर्ने सिटी हो बन्दीपुर चाहिँ।
18औं शताब्दीतिर तानसेन काठमाडौँ व्यापार मार्गमा प्रमुख केन्द्रका रूपमा रहेको यो बस्ती हाल आन्तरिक तथा विदेशी पर्यटकका लागि रोजाइको गन्तव्य बनेको छ। नेवारी परम्परा, पुराना शैलीका घरहरू, ऐतिहासिक मन्दिरहरू र स्वच्छ वातावरणले गर्दा पर्यटकलाई लोभ्याउने गरेको छ। बन्दीपुरको टुँडिखेलबाट देखिने माछापुच्छे अन्नपूर्ण मनास्लो हिमश्रृङ्खलाले यहाँको सौन्दर्यमा थप आकर्षण थपेको छ। बन्दीपुर भ्रमण वर्ष 2025 घोषणासँगै पूर्वाधार विकासदेखि लिएर सांस्कृतिक कार्यक्रम, प्रचार प्रसार र होमस्टे प्रवर्धनमा बन्दीपुर गाउँपालिका जुटिरहेको छ। बन्दीपुरमा यो वर्ष 5 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ भने 3 वर्षमा 8 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ।
हाम्रो लक्ष्य चाहिँ 2025मा 2 लाख पर्यटक चाहिँ बास बस्ने गरी र मिनिमम स्वदेशी पाहुनाहरूसहित गरेर 5 लाख पर्यटक चाहिँ यो वर्ष भित्राउने हामीले कोसिस गरेका छौँ। करिब करिब त्यसको आधा जति हामीले भित्राइसकेको छौँ हाम्रो तथ्याङ्क अनुसार र आउँदो 3 वर्षभित्रमा हामीले 8 लाख पर्यटक भित्राउने हाम्रो लक्ष्य रहेको छ।
हामीले दुईवटा कार्यक्रमहरू अगाडि बढाएका छौँ। एउटा सफ्टवेयरका कार्यक्रम, एउटा हार्डवेयरका कार्यक्रम। भनेको मतलब पूर्वाधारका कार्यक्रमहरू हामीले अघिल्लो वर्षदेखि नै अगाडि बढाएका छौँ। विशेष गरेर हामीले उज्यालो बन्दीपुर कार्यक्रम अन्तर्गत बन्दीपुरका पर्यटकीय क्षेत्रहरूमा भित्र भित्र गल्ली गल्लीमा ढुङ्गा छपनी गर्ने बन्दीपुरे ढुङ्गा र त्यहाँ उज्यालो बत्तीको कामहरू गरेका छौँ। र त्यस्तै गरेर पर्यटकीय गाउँहरू रामकोट, कोरिका, धरमपानी, कमलबारी जस्ता एकदम आकर्षक पर्यटकीय गाउँहरूमा हामीले त्यही उज्यालो बन्दीपुर उज्यालो कार्यक्रम र ढुङ्गा छपनी कार्यक्रम गरेका छौँ, जसले गर्दाखेरि त्यहाँ सफा सुग्घर बस्नलाई एकदमै नमुनाको रूपमा चाहिँ विकास भएको छ।
हाल बन्दीपुरमा 75 होटल र 4वटा होमस्टेका साथै समग्र गाउँपालिकामा 120 होटल र 12वटा होमस्टे सञ्चालनमा छन्, जसमा दैनिक 1700 जना अट्ने क्षमता छ। भ्रमण वर्ष मार्फत बन्दीपुरको पर्यटन क्षेत्रमा थप रोजगारी र स्वरोजगार सिर्जना, होटल तथा रेस्टुरेन्टमा थप लगानी बढाउनुका साथै बन्दीपुरलाई नेपालको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने योजनामा गाउँपालिका छ। यता विभिन्न सङ्घ संस्थाले पनि बन्दीपुरको भ्रमण वर्ष सफल बनाउन कार्यक्रम गरिरहेका छन्। शनिबारदेखि राष्ट्रिय फोटो पत्रकार समूहले समेत आफ्ना विभिन्न कार्यक्रम बन्दीपुरमै गरेको छ।
बन्दीपुर भ्रमण वर्ष 2025लाई अलिकति प्रचार प्रसारमा पनि अलिकति टेवा पुगोस्, हाम्रो मार्फतबाट पनि हामीले त्यसलाई यो बन्दीपुर भ्रमण वर्ष 2025को चाहिँ प्रचार प्रसारमा केही सहयोग पुग्ने अपेक्षाका साथ पनि यो कार्यक्रम यहाँ गरिएको हो।
प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र ऐतिहासिक महत्त्व बोकेको बन्दीपुर पर्यटनको माध्यमबाट समृद्धिको यात्रामा अगाडि बढिरहेको छ। बन्दीपुर वर्ष 2025 सफल भयो भने यसले केवल पर्यटन मात्र होइन, स्थानीय समुदायलाई पनि नयाँ अवसर दिलाउने विश्वास गरिएको छ। तर भ्रमण वर्ष मनाइरहँदा पर्यटकीय गन्तव्यको व्यवस्थापनतर्फ भने उत्तिकै ध्यान दिनु जरुरी छ।
तनहुँको पर्यटकीय गाउँ बन्दीपुरलाई बन्दीपुर भ्रमण वर्ष 2025 घोषणा गरिएको छ। यसलाई सफल बनाउन यस वर्ष बन्दीपुर गाउँपालिकाले 5 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। तर यहाँको गाउँपालिका, पर्यटन सम्बद्ध सङ्घ संस्था तथा स्थानीयले पर्यटकलाई आकर्षण गर्न मात्र नभई उनीहरूको बसाई लम्ब्याउने योजनातर्फ अगाडि बढ्नुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि राजु गिरी, बन्दीपुर गाउँपालिका, तनहुँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सुशासनलाई प्राथमिकतामा राख्दै प्रदेशप्रति जनताको विश्वास र आस्था बढाउने गरी कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सोमबार विराटनगर स्थित प्रदेश सभा भवनमा बसेको प्रदेशसभा बैठकमा प्रदेश प्रमुख परशुराम खापुङले कोशी प्रदेश सरकारको 111 बुँदे नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रम ऐतिहासिक महत्त्वका ठाउँहरूको संरक्षणदेखि जलवायु सम्मेलन आयोजना र सामाजिक सुधारसम्ममा केन्द्रित छ। कोशी प्रदेशसँग सम्बन्धित राष्ट्रपतिको जन्मस्थल र प्रधानमन्त्रीहरूको घरको संरक्षण गरिने पनि कार्यक्रममा उल्लेख छ। आगामी वर्ष कोशी जलवायु सम्मेलन 2082 आयोजना गरिने पनि जनाइएको छ। मैथिली र लिम्बू भाषालाई प्रदेश सरकारको कामकाजमा प्रयोग गर्ने नीति कार्यक्रममा उल्लेख गरिएको छ।
स्वच्छ, सुखी र समुन्नत प्रदेश निर्माण गर्ने लक्ष्यका साथ प्रदेशमा नीतिगत, कानुनी तथा संस्थागत आधार तयार भई प्रदेशबाट सम्पादन गर्नुपर्ने कार्यले निरन्तरता पाएका छन्।
भौतिक पूर्वाधार, कृषि, पर्यटन र सूचना प्रविधिलाई प्रमुख प्राथमिकता दिइएको नीति तथा कार्यक्रममा एकल बिन्दु सेवा प्रवाह प्रणाली, मेरो स्वास्थ्य मेरो जिम्मेवारी, पदमार्गमा आधारित पर्यटन विकास, कृषक सबैभन्दा अगाडि, म अघि बढ्छु जस्ता कार्यक्रमहरू समावेश गरिएको छ। यस्तै सोमबारै लुम्बिनी प्रदेशले पनि आगामी आर्थिक वर्षको नीति कार्यक्रम सार्वजनिक गरेको छ। लुम्बिनी सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा प्रदेश सरकारको समग्र विकास, सुशासन, सेवा प्रवाह, कृषि, पूर्वाधार, शिक्षा, स्वास्थ्य, वातावरण लगायतका विविध विषय समेटिएका छन्। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली क्रिकेटका पछिल्ला वर्षहरू सुखमय हुँदै आएका छन्। पुरुष र महिला क्रिकेटले अन्तर्राष्ट्रिय मञ्चमा उम्दा प्रदर्शन गर्ने गरेका छन्, जसको विश्वस्तरमा चर्चा पनि हुने गरेको छ। सोमबार नेपाली महिला राष्ट्रिय टोली T20 global क्वालिफायरमा पुग्न सफल भएको छ। सुपर 2 अन्तर्गतको खेलमा संयुक्त अरब इमिरेट्स युएईलाई 5 विकेटले पराजित गर्दै नेपाली चेली इतिहास रच्न सफल भएका छन्। एक रिपोर्ट।
नेपाली क्रिकेटले विश्वमै चर्चा कमाइरहँदा नेपाली महिला क्रिकेटरहरूले कमाल गरेका छन्। सोमबार महिला क्रिकेटरका ब्याट र बल मैदानमा जादुमय बने। उनीहरूको उम्दा प्रदर्शनले नयाँ इतिहास रच्न सफल भएको छ। नेपाली महिला टोलीले T20 global क्वालिफायरमा स्थान बनाए। यो नेपाली क्रिकेटका लागि एक इतिहास बनेको छ। सुपर 3 अन्तर्गत नेपालले बलियो टोली युएईलाई 5 विकेटले पराजित गर्दा क्रिकेट समर्थक खुसीले नाचेका छन्। इन्दु वर्माको कप्तानीमा रहेको टोलीले इतिहासमै पहिलो पटक ग्लोबल T20को ढोका खोलेको छ। युएईले 20 ओभरमा 7 विकेट गुमाएर 114 रन बनाउँदै नेपाललाई 115 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 19.3 बलमा 5 विकेट गुमाउँदै लक्ष्य भेट्टाएको थियो। अब नेपालले सुपर 3 को दोस्रो खेलमा मंगलबार थाइल्यान्डसँग खेल्नेछ। थाइल्यान्डले समेत युएईलाई हराउँदै ग्लोबल छनौटमा स्थान पक्का गरिसकेको छ। यसअघि नेपाली महिला टोलीले T20 global क्वालिफायरको ढोका खोल्न सकेको थिएन। यो सफलतासँगै नेपाली महिला टोलीले अन्तर्राष्ट्रिय क्रिकेटमा नयाँ नयाँ इतिहास रच्ने संकेत देखाएको छ। कप्तान इन्दु र मनिषाको उत्कृष्ट प्रदर्शन। नेपाललाई ऐतिहासिक सफलता दिन महत्त्वपूर्ण इनिङ खेलेकी कप्तान इन्दु वर्मा नायक साबित भइन्। ब्याटिङमा कमाल प्रदर्शन गरेकी कप्तान इन्दुले 28 बलमा अभिजित 30 रन बनाउँदा नेपालले जित निकाल्न सफल भयो। यस्तै उनी खेलको प्लेयर अफ the match समेत बनिन्। तर उनले आफूले पाएको अवार्ड मनिषा उपाध्यायलाई दिँदै हौसला बढाइन्। इन्दुका अलावा नेपाललाई जित दिलाउन मनिषाले शानदार प्रदर्शन गरिन्। मनिषाले 4 ओभर बलिङ गर्दै 20 रन खर्चिएर महत्त्वपूर्ण 4 विकेट लिइन्। उनकै किफायती बलिङले युएईलाई नेपाल सामान्य लक्ष्यमा रोक्न सफल भएको थियो। कसले कस्तो प्रदर्शन गरे? कप्तान इन्दु र मनिषाका अलावा खेलमा ओपनर राजमती ऐरीले 8 रन, सम्झना खड्का 21 रन, कविता कुँवर 5 रन, उपकप्तान पूजा महतोले 13 रन बनाउँदा पूर्व कप्तान समेत रहेकी रुबिना छेत्रीले 23 रनको योगदान दिन सफल भइन्। यस्तै बलिङतर्फ कविता कुँवरले 2 र राजमतीले 1 विकेट लिन सफल भइन्। युएईका लागि ब्याटिङतर्फ श्रीताले 21 रन बनाउँदा ईशाले 39 रन बनाइन्। यस्तै हिना होटचान्टीले 20 र लाभान्या केनीले 12 रन बनाइन्।
बलिङमा मिसेल बोथा, सुरक्षा कोथे, वैसिनी महेश र ईशा ओझाले समान एक एक विकेट लिन सफल भइन्। जितको खुसीमा मैदानमै नाचे खेलाडी र व्यवस्थापन टोली। अन्तर्राष्ट्रिय क्रिकेटका खेलमा हार र जितले समेत ठूलो अर्थ राख्ने गर्छ। सोमबार नेपाली चेलीको जितले त इतिहास नै राखिदिएको छ। यस अर्थमा पनि नेपाली खेलाडीका लागि विशेष नै भयो। जितपछि मैदानमा नेपाली खेलाडी र व्यवस्थापन टोलीले जितको उत्सव मनाए। कप्तान इन्दु वर्मा केही भावुक देखिन्थिन् भने पूर्व कप्तान रोबिना खुसीले गदगद देखिन्थिन्। आफ्नै कप्तानीमा इतिहास रच्दा इन्दुको अनुहारमा खुसीको भावुकता देखिएको हो। अन्य खेलाडी पनि जितको उत्सवमा नाचेका थिए। बधाईको ओहिरो। ग्लोबल T20 क्वालिफायरमा पुगेको महिला टोलीलाई यतिबेला बधाईको ओहिरो लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत नेपाली छोरीलाई बधाई भन्दै खुसी साटेका छन्। प्रधानमन्त्री ओलीले लेखेका छन्, महिला क्रिकेटमा नेपाललाई ऐतिहासिक उपलब्धि। सन् 2026 महिला T20 विश्वकप ग्लोबल छनौटमा नेपाल पहिलो पटक प्रवेश गरेको छ। नेपालका लागि गर्वको क्षण हो। हार्दिक बधाई तथा शुभकामना। यता नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का सहितका पदाधिकारीहरूले समेत बधाई दिएका छन्। सचिव खड्काले पनि सामाजिक सञ्जाल फेसबुकमा नेपालको गौरव बढाएको भन्दै बधाई दिएका हुन्। प्रधानमन्त्री ओली र सचिव खड्काका अलावा विश्वभरि छरिएर रहेका नेपाली क्रिकेटका समर्थकले बधाई दिएका छन्। नेपाली क्रिकेटलाई पछिल्लो समय विकास र विस्तार गर्न क्यानले भरपूर प्रयास गरिरहेको छ। खेलाडीसँग केन्द्रीय सम्झौता गर्नेदेखि विभिन्न सेवा सुविधामा समेत उल्लेख्य वृद्धि गरेको छ। क्यानको लगानी र खेलाडीको खेल कौशलतामा नेपाली क्रिकेट एक स्थान माथि उठ्ने आशा पलाएको छ। तर भौतिक पूर्वाधारको अभाव नेपाली खेलाडीका लागि भिलेन बनिरहेको छ। ठूला ठूला देशसँग खेल खेल्न विदेशी भूमिमा जानुपर्ने बाध्यता कायम छ। यस्तो अवस्थामा सरकार र क्रिकेट सम्बद्ध निकायले बेलैमा भौतिक संरचना निर्माण गर्न सके नेपाली क्रिकेट विश्व मानचित्रमा अग्रगामी छलाङ मार्ने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। विभिन्न कार्यक्रम गरी जेठ 14 देखि 16 गतेसम्म 3 दिन गणतन्त्र दिवस मनाउँदै सरकार। ओलीको नेतृत्वमा समिति गठन। बैठकमा बालेन अनुपस्थित भएपछि ओली आक्रोशित।
आउनुपर्ने मान्छेलाई बोलाइराख्नुपर्ने।
सत्ता सहकार्यमा असन्तुष्ट कंग्रेस जसोतसो सरकारमै रहने प्रयासमा। गभर्नर नियुक्तिको गाँठो बल्झिँदा थप अन्यल, पार्टीदेखि सरकारका निराशा छताछुल्ल।
गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। खुसी हुनु पर्ने नि त काङ्ग्रेस त। सबै हाम्रो भए बेलामा किन खुसी नभए?
कानुन निर्माणमा प्रतिनिधि सभाको लगावमा प्रश्नै प्रश्न, जनताको अरबौं बजेट झ्वाम। संसद सञ्चालनमै सभामुख अलमलमा, राजनीतिक झिनाझपट्टीमा रम्दै सरकार।
तत्कालै गर्नुपर्ने कामहरूलाई मात्रै यहाँ ल्याएको। त्यो ल्याउँदाखेरि पनि कतिपय कुरो नमिलेको हुन सक्ला।
सगरमाथा संवादमा कुनै पनि राष्ट्रका प्रमुख उपस्थित नभएपछि सरकारको कूटनैतिक क्षमतामा प्रश्न, संवादमा सहभागिता नगराइएको भन्दै प्रश्न, नोकझोकमा सांसदहरू।
जहाँ पनि इनिसिएट लिन नसक्ने भन्ने हुन्छ। सभापति भइसकेपछि तपाईँले रुल गर्न सिक्नुपर्छ।
र नेपाली महिला राष्ट्रिय टोलीको ऐतिहासिक जित, महिला टोली T20 global क्वालिफायरमा पुग्न सफल। सुपर 2 को निर्णायक खेलमा युएई 5 विकेटले पराजित।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, भैरव विमानस्थलको निर्माणका क्रममा भएको भ्रष्टाचार छानबिन गर्न संसदीय समिति अन्तर्गतको उपसमितिको संयोजकमा मन्जु खाँड चयन भएकी छन्। मन्जु संयोजक भएपछि भ्रष्टाचारको छानबिन राम्रोसँग हुन्छ भन्नेमा ढुक्क हुन सकिन्छ। सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।